शक्ति हो, तिमी शक्ति हो। तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी मुक्ति हो मेरो साम्ब शिव। तिमी मुक्ति हो मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव। तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
वक्रतुण्डमहाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरं।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरि चन्दनसुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतो वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्ति भेद विभागिने व्योमाद् व्याप्त देहाय दक्षिणामूर्तये नमो नमः। ॐ शना भवतु शनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधितम् अस्तु मा विद्विषावहै। निरञ्जन निराकार परब्रह्म स्वरूप विश्व ब्रह्माण्ड अधिनायक जगतका विधाता कण कण व्यापी प्रत्येक प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहनुहुने भगवान परमात्मा, तिनै लोक 14 भुवनमा अधिष्ठात्री यज्ञ पुरुष भगवान विघ्नहर्ता गणपति देव, महाकाली, महासरस्वती, महालक्ष्मी, त्रिगुणात्मिका प्रकृति, सम्पूर्ण ग्रामका स्थानीय राष्ट्रका सबै ठाउँमा स्थापित देवी देवताहरू, प्रत्येक भक्तजनका गृह गृहमा बस्नुहुने गृहलक्ष्मी, गृह गृहमा बस्नुहुने इष्ट देवता, सबैका कुल पितृदेवता, वायुमण्डलमा तडपिएर रहेका सम्पूर्ण पीडित आत्माहरू, त्यस्तै सम्पूर्ण कीट पतङ्ग चरा चुरुङ्गी पशु पन्छी 84 लाख जोनीबाट जन्म लिएका सम्पूर्ण प्राणीहरू यस श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ लागेको ठाउँमा स्थापित देवी देवता र यस कथा श्रवण गर्नको लागि कथामृत पान गर्नको लागि पाल्नुभएका सम्पूर्ण देवी देवताहरू, मूल यज्ञ समारोह समितिका अध्यक्षज्यू, गरिमामय आसन ग्रहणको लागि प्रमुख व्यक्तित्व, विशिष्ट व्यक्तित्व, त्यस्तै हाम्रो आध्यात्मिक विज्ञान महासंघका केन्द्रीय सदस्य, त्यस्तै वरिष्ठ हास्य कलाकार सुरवीर पण्डित दारिबा, त्यस्तै यस नगरपालिकाका नगर प्रमुख लगायत सम्पूर्ण वडा प्रतिनिधि, जनप्रतिनिधिहरू सबैजना, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण महानुभावहरू, प्राचार्यज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण आद्याशक्ति भगवती जगत जननी स्वरूपा ममतामयी माता वृन्दहरू, करुणाका सागर पिता वृन्दहरू, बालक कृष्ण स्वरूपा बालकहरू, राधा स्वरूपा बालिकाहरू, सखा सखी भ्रातृ भगिन्य, त्यस्तै वित्तीय संस्था, शिक्षण संस्था, सामाजिक संस्थाका प्रमुख एवं पदाधिकारी महानुभावहरू, समाजका जोशिला युवा साथीहरू, सुरक्षाकर्मीज्यू, पत्रकार बन्धुहरू, हाम्रो आध्यात्मिक विज्ञान महासंघमा सम्मिलित सम्पूर्ण कलाकार, गुरुवर्ग, प्राविधिकज्यू, व्यवस्थापकज्यू, सबै परिवार र मैले जानेका नजानेका, चिनेका नचिनेका, बुझेका नबुझेका, मेरो क्षमताले भ्याएका नभ्याएका सबैमा व्यासासनको तर्फबाट मैले ओमको नमन टक्र्याउँदछु। स्वीकार बक्सेला। हरि ओम नारायण। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञको आज पञ्चम दिवस, कथाको चतुर्थ दिवस। यहाँहरूको माझमा वरिष्ठ लोकदोहोरी गायिका सीता श्रेष्ठज्यू, त्यस्तै वरिष्ठ हास्य कलाकार, अत्यन्त मृदुभाषी, शीतल गङ्गा प्रवाहित जस्तो व्यक्तित्व सुरवीर पण्डित दारिबा, त्यस्तै आध्यात्मिक विज्ञान महासंघका केन्द्रीय कलाकार संयोजक, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष वरिष्ठ लोकदोहोरी गायक पशुपति शर्मा, त्यस्तै लोक सम्राट भनेर चिनिने अत्यन्तै लोकदोहोरी क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको व्यक्तित्व, तीजका गीत सबैभन्दा पहिल्यै भन्नुपर्छ, तीजका गीतलाई बजारमा ल्याउनको लागि शुभारम्भ गर्नुहुने व्यक्तित्व, तीजका गीत छोरा मान्छेले नै गाउनुहुन्छ भन्दै गाउन सुरु गर्ने व्यक्तित्व, सबैतिरबाट उहाँको महिमा छ। आदरणीय दाई प्रजापति पराजुली सबैजनाको आगमन भइसकेको छ र प्रजापति पराजुली दाई र राष्ट्रिय लोकदोहोरी गायक हाम्रो पशुपति शर्मा गायक हुनुहुन्छ। उहाँहरू आउँदै हुनुहुन्छ, केही समयमै उहाँहरू यस पण्डालभित्र आगमन हुनेछ। यहाँहरूले आफ्नो अमूल्य समयलाई प्रदान गरी आजसम्म हाम्रो यस गरिमामय पण्डालमा महायज्ञको पुण्यभूमिमा यहाँहरूको विराजितले अत्यन्तै शोभायमान बनाइराखेको छ। तथापि र यहाँ दाता महानुभावहरूलाई सम्मान गर्नको लागि बाजागाजा पुष्पमाला गुच्छलाको सहित वृष्टिसहित अत्यन्त जय जयकार गर्दै सबैजना आयोजकहरू रात दिन खटिएर लाग्नुभएको छ। तुलादानमा पनि भिडभाड लाग्न थालेको छ। अब तुलादान महादान भनिन्छ, तुलादान महादान। जीवनमा आफूले जानेर गरेका नजानेर गरेका कायिक शरीरबाट, वाचिक वचनबाट, मानसिक मनबाट कहाँ कहाँबाट के के पाप गरियो ती सबै पापहरूलाई पखाल्नको लागि र विशेष आफू नै तुलोमा बसेर आफू बराबरको यतापट्टि पैसा जोखेर दान गरिन्छ र यो तुलादानको विशेष महत्त्व बताइएको छ। र जसले तुलादान गर्यो त्यो व्यक्तिलाई माथि गइसके पछाडि पाउने ब्याङ्क हो भनेको छ क्या। यहाँका ब्याङ्कको पैसा शरीर डढाएपछि हिजो सियो पनि लान नपाए जस्तो हो। तर अहिले गरेका दान, पुण्य, धर्म, यो तुलादान भए, गौदान भए, यहाँ गरेका दान कर्महरू भनेको माथि गएर खान पाइने चिज हो त्यो। अहिले कहाँ हुन्छ, मरेपछि कहाँ गयो गयो खरानी भयो सकियो भन्नेहरूले पनि अहिले चाहिँ ओहो यो कुरो त हुँदो रहेछ, लोक भन्ने चिज रहेछ, आत्मा भन्ने चिज पनि हुँदो रहेछ, स्वर्गलोक वैकुण्ठ लोक भन्ने कुरा नि रहेछ भनेर अहिले उनीहरू पनि हरे कृष्ण भन्न थालेका छन्।
तपाईँ यो गुरुका वचनहरू होइन सबै कुराहरू भिडियो बनाउन सक्नुहुन्छ, बनाएर दिन सक्नुहुन्छ मलाई?
भने शास्त्रले भनेका कुरा कति पनि कुनै पनि चिज गलत छैन। जो शास्त्रले भनेको छ शास्त्रको नियममा बस्नुपर्छ।
युट्युबमा मलाई थाहा छ। उसमा चाहिँ के अरे एउटा छोटो जस्तो बनाएर कि टेपमा रेडियोमा हालेर बिहान बेलुकी सुन्ने इच्छा गरेको छु मैले।
शास्त्रको नियममा बस्नको लागि चार थरीको वर्ण आश्रम बताएको छ। कुन वर्ण आश्रममा बस्न इच्छा लाग्छ त्यही वर्ण आश्रममा बस्ने हो।
मैले गुरुलाई सोधेर पाइन्छ भन्नु त्यो याद राख्नु होला है, मैले तपाईँको आशा गर्नेछु वचन है।
पहिलो नम्बरमा ब्रह्मचारी आश्रम छ। त्यो ब्रह्मचारी आश्रम सकेसम्म त अब कतिले त पुरै जीवनै के अरे ब्रह्मचारी नै बस्ने पनि गर्छन्, तर त्यो ब्रह्मचारीको आश्रम भयङ्कर कठिनाई हुने भएको हुनाले 25 वर्षको पुगे पछाडि गृहस्थ आश्रममा प्रवेश गर्नु भनेको छ।
राखेर राख। यो हाम्रो पहिलाको उसमा क्यासेट भन्थ्यो त्यो प्रकारको।
25 वर्षको पुगे पछाडि गृहस्थ आश्रममा प्रवेश गरे पछाडि 50 वर्षको उमेरसम्म तपाईँ गृहस्थ आश्रममै रहनुहोस् भनेको छ। 50 वर्ष पुगे पछाडि तपाईँ वानप्रस्थी आश्रमतिर जानुहोस्। अब छोराछोरी नि भए, बिहादान पनि भयो, सबै कुरा भइसके पछाडि वानप्रस्थी भनेको अब जङ्गलतर्फ प्रस्थान गर्नु। अब तपाईँ ध्यान गर्नुपर्छ, योगा गर्नुपर्छ, साधना गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ, दान गर्नुपर्छ भनेको छ। वर्षदेखि 75 वर्षसम्म वानप्रस्थी आश्रम जीवन बिताइसके पछाडि 75 वर्षबाट 100 वर्षको उमेरलाई सन्यासी आश्रम भनेको छ। सन्यास आश्रम बल्ल त्यति बेला। अब त्यो बीचमै ब्रह्मचारी बस्छु, पुरै जीवन ब्रह्मचारी बस्छु भन्नेलाई ठुलो कठिनाइहरू, आपद विपद परेका कुराहरू पनि हामीले थाहा पाइराखेकै छौँ। त्यसले गर्दा ब्रह्मचारी बस्न चाहने व्यक्तिले खाने आहारै छुट्टै बनाइएको छ। तिमीहरूले लसुन प्याज नखानु, माछा मासु नखानु, मदिरा सेवन नगर्नु, समूहको बीचमा नबस्नु, एकान्त एक्लै ओडारभित्र, जङ्गलमा, नदीको किनारमा, गङ्गा किनारमा, कसैलाई नदेख्ने ठाउँमा गएर बस्नु, नत्र दृष्टिदोष लाग्छ। दृष्टिदोष भनेको के त नि भन्दा हाम्रो आँखाले देखेको चिजको स्वाद मुखमा आइपुग्छ नि। कसैले भोजन गर्नु लाग्यो बेला दिशा पिसाबको कुरा गरिदिनु, ए छि खान लाग्यो बेला के कुरा गरेको भन्छ। कुरा मात्रै गरे त हो नि, त्यही ल्याएर दिएको हो र थाहा होइन त। त्यसलाई के श्रवण दोष भन्छ। सुन्ने बित्तिकै त्यो कुरो याद आइहाल्यो, त्यसको स्वाद आइहाल्यो। बजारमा हिँड्दाखेरि, बाटोमा हिँड्दा कहीँ एक ठाउँमा दिशा देखियो, एक ठाउँमा जेरी देखियो। जेरी देखिँदाखेरिको स्वाद र दिशा देखिँदाखेरिको स्वाद त एकै हुँदैन। देखिने बित्तिकै दिशा देख्दा छि भनिन्छ, जेरी देखिँदा, मिठाईहरू देखिँदा आहा भनिन्छ। किन त भन्दा त्यो दृष्टि दोष भन्छ त्यसलाई। देख्ने बित्तिकै मनमा भाव कल्पिहाल्छ। त्यसले गर्दा यो लौकिक संसारमा नबस्नु ब्रह्मचारीहरू भनेको छ। किन ब्रह्मचारी जीवन बिताउनको लागि लौकिक संसारमा बसियो भने गाह्रो हुन्छ। गृहस्थ आश्रमहरू एक्लै नबस्नु भनेको छ। फेरि गृहस्थ आश्रममा प्रवेश पनि गर्ने, श्रीमती पनि बनाउने, छोरछोरी पनि बनाउने, अनि त्यस पछाडि अल्छी भएको के अरे कामर्ना अल्छीले जोगी भए, जोगी भयो भोलिपल्ट भोकै रहे भने जस्तो हो। अब श्रीमती बनायो, छोरछोरी बनाएर फेरि आश्रमतिर बसेर जोगी बन्छु भनेर घरकालाई बिचल्ली नबनाउनु भनेको छ। गृहस्थी आश्रममा प्रवेश गरेको चाहिँ 50 वर्षसम्म घर सम्हालेरै बस। ब्रह्मचारी बस्छौ भने तिमी जङ्गलतिर बस, गाउँतिर आउँदै नआऊ, तिमीलाई आपद पर्छ फेरि।
तिम्रो तपस्यामा विघ्न बाधा पर्छ। अनि 50 वर्ष पुगिसके पछाडि वानप्रस्थी गरेको व्यक्तिले घरको माया नमान्न फेरि। त्यति बेला तिमी समाजसेवामा लाग, जङ्गलमा जाऊ, साधना गर, तपस्या गर, योगा गर। तिमी 25 वर्षसम्म खारिए पछाडि बल्ल सन्यासी हुन्छौ भने। सन्यासी भन्ने शब्द आफैमा अशुद्ध शब्द हो। फेरि हामी सबैले सुन्दा बुझ्न सजिलो हुन्छ भनेर सन्यासी भने खास त्यो होइन। खडन्यासी, पेट चिरे सलाई स भन्ने, पेट चिरे भनेको ख हो, पेट चिरे स भनेर पढ्छौँ हामी, त्यो होइन। खड भनेको के त भन्दा छवटा चिज। के के छवटा चिज भन्दा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, यी छवटा चिजलाई अब त्यागिदिनुहोस्। किन संसारमा कोही पनि शत्रु छैन, कोही पनि मित्र छैन, आफ्नो पनि कोही छैन, पराई पनि कोही छैन। यहाँ को नजिकको भन्नु, को टाढाको भन्नु, नजिकको भनेको एउटै छ, त्यो हो हरि। त्यसैले गर्दा त्यो नजिकै भएको हुनाले ईश्वर भन्यो। यी भनेको नजिकै, ऊ भनेको टाढा। यी अध्यक्षजी यहाँ हुनुहुन्छ, ऊ बा उहाँ हुनुहुन्छ भनिन्छ नि, त्यस्तै जस्तो यी भनेको नजिकै, सो र यी भनेको नजिकै, सो भनेको आफै। म र तिमी सँगै छौँ भन्नलाई सास गर्दाखेरि सो अहम सो अहम हुन्छ, स्वा स्वा हुन्छ। तिमी र म सँगै छौँ, तिमी र म सँगै छौँ भनेको भनै छ सास गर्दाखेरि सो अहम सो अहम भनेको छ। अनि फेरि चारधाम गए नि, तीर्थयात्रा गए पनि जलको स्नान, पत्थरको दर्शनभन्दा अरू केही पनि हुँदैन। ए बाबु सन्चै छौ, के ल्याएको छौ खानेकुरो भनेर कुनै भगवान्ले भन्दैन। त्यो त मन सफा गर्नको लागि हो, मनको मुक्तिको लागि हो। मनै सफा भएन भने तन सफा भएर मात्रै नै हुँदैन। त्यसले गर्दा मन सफा बनाउनको लागि भावशुद्धि चाहिन्छ, भावशुद्धि हुनको लागि भोजन शुद्धि चाहिन्छ, भोजन शुद्धि हुनको लागि विहार शुद्धि चाहिन्छ। हामी बस्ने ठाउँ फोहोर छ, खाने ठाउँ फोहोर छ, हामीले खाएका चिजहरू तमगुडी छन् भने हाम्रो विचार पनि तमगुडी आउँछ। त्यसले गर्दा सात्विकी बनाऊ। समस्याहरू भनेका, आपद विपद भनेका त हिजो ऋषिहरूलाई पनि आथे, राजाहरूलाई नै आथे, देवताहरूलाई नै आथे, शिवजीलाई नै आए, ब्रह्माजीलाई नै आए, हामीलाई नै आउँछ। किन भन्दा यो प्रकृतिको नियमै हो, उज्यालोपछि रात हुन्छ, रात परेपछि उज्यालो हुन्छ। कहिले बादल लाग्छ, कहिले छर्लङ्ग घाम लाग्छ, कहिले पानी पर्छ, कहिले खडेरी पर्छ। त्यो सबै चिजलाई सामना गर्न सक्नु र सबै चिजमा पनि धैर्य रहन सक्नु बल्ल त्यो पुरुषार्थ हो। पुरुषार्थमा धर्म, अर्थ, काम, मोक्षलाई भनेको छ। धर्मयुक्त तरिकाबाट अर्थको उपार्जन गरेर अनि त्यसले काम सिद्धि सुकाम गरेर अनि मोक्ष प्राप्ति गर्नु, यही हो पुरुषार्थ। चारवटा पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष। यो कामभित्र धेरै कुरा पर्छन्। काम भन्नाले विषय वासनालाई पनि भनिएको छ। काम भन्नाले हामीले गरेका सम्पूर्ण कार्यहरूलाई सिद्धि गर्न सक्न पर्यो। विवाह गरियो भने असल श्रीमान बन्न सक्न पर्यो, अनि त्यही व्यक्ति असल बाबा बन्न सक्न पर्यो, पिताजी बन्न सक्न पर्यो, असल सुपुत्र बन्न सक्न पर्यो। जे जे आफूले भूमिका गरेको छ, जे जे काम गरेको छ, त्यसमा असल हुन पर्यो, विज्ञ हुन पर्यो। भन्नको लागि धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ यसैलाई प्राप्ति गर्नको लागि हामीले पूजा आजा, तीर्थ व्रत, जप, पाठ, साधना यी सबै कुरो गर्छौँ। अन्तिममा प्राप्ति गर्ने भनेको मोक्ष हो। स्वर्ग भनेको गएर फर्किने ठाउँ हो। मोक्ष प्राप्ति गरे पछाडि जन्मन र मर्न पर्दैन। त्यसैले गर्दा हामी कृष्णलाई बढी भजन गर्छौँ, कृष्णको कथा गर्छौँ। कृष्ण भनेको के त? कृष्ण भनेको जन्म र मृत्युको चक्र, अण भनेको त्यसलाई रोक्न सक्ने शक्ति। जन्म र मृत्युको चक्रलाई रोक्न सक्ने शक्ति भएको हुनाले उनलाई कृष्ण। आकर्षयते इति कृष्ण। अर्को हिसाबमा सारा सबै लोकलाई आफूतिर आकर्षण गर्न सक्ने शक्ति भएको हुनाले पनि आकर्षयते इति कृष्ण, आकर्षणको शक्ति भएको हुनाले कृष्ण।
जसरी पृथ्वीले आफूबाट उत्पादित भएका चिज जति सबै आफैतिर तान्छ, पृथ्वीको ग्राभिटी पावर हो त्यो। पृथ्वीले केलाई तान्छ? जल, तेज, वायु, पृथ्वी, आकाशलाई तान्छ आफूतिर। अनि हामी के हो त? हामी यो पञ्चमहाभूतभन्दा अलग हो, हामी हो आत्मा। जसरी सुनको गहना बनाइसके पछाडि त्यसलाई सुनारले मिचेर एउटै बनाइदिन्छ डल्लो। नदी नाला जतिसुकै हजारौँ नदी नाला भए पनि अन्तिममा सागरमा पुगे पछाडि ती नदी नालाको नाम मेटिन्छ, समुद्र हुन्छ। त्यहाँ के को नारायणी, त्यहाँ के को सप्तकोशी, त्यहाँ के कर्णाली, त्यहाँ भेरी रहँदैन, त्यहाँ एउटै नाम रहन्छ, समुद्र, सागर। त्यस्तै हामी सबै आत्मा हो, मिलाउने परमात्मासँग हो। परमात्मासँग गइसके पछाडि त्यहाँ कसैको नाम रहँदैन, कसैको केही रहँदैन। समुद्रमा गइसके पछाडि फेरि नदी फर्केर माथि उकालो लाग्दैन। त्यस्तै परमात्मासँग मिलिसके पछाडि फेरि जन्म लिन पर्दैन। जहिलेसम्म परमात्मासँग मिल्दैन तहिलेसम्म त्यसले आफूले गरेका प्रारब्धका कर्मको कारणले गर्दा जन्मने र मर्ने क्रम चलिराख्छ। कहिले धनीका घरमा, कहिले गरिबका घरमा, कहिले ज्ञानीका घरमा, कहिले मूर्खका घरमा, कहिले जड्याका घरमा, कहिले जुवाडेका घरमा, यी विभिन्न परिवारमा जन्म लिन परिराख्छ। मनुष्य चोला पाए, नत्र कहिले भैँसी, कहिले बाखरो, कहिले कुकुर, कहिले बिरालो, कहिले लामखुट्टे, कहिले के हो, यी 84 लाख प्रकारका जीवहरू छन्। तिनै जीवहरूमा चल्दै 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 उच्च श्रेणी विद्यावारिधि गर्ने बेला भनेको मनुष्य जुनी। अब यो जुनीमा पनि गतिलो कर्म गरेन भने फेरि तलै जान्छ। परीक्षामा राम्रो परीक्षा दिएन भने पनि विद्यार्थी फेल हुन्छ। यो हामी परीक्षा दिन जन्मेको हो, त्यसैले गर्दा परीक्षा दिने व्यक्तिलाई परीक्षित भन्छ। हामी परीक्षित। अनि त्यो तक्षक नाग भनेको यो सारा संसारी माया मोह जाल भनेको तक्षक नाग। परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मार्छ भनेको के त भन्दा 7 दिनभन्दा 8 दिन हुँदैन क्या। आइतबारबाट गन्दै जानुहोस् शनिबारको 7 दिन, सोमबारबाट गन्दै जानुहोस् आइतबारको 7 दिन, मङ्गलबारबाट गन्दै जानुहोस् सोमबारको 7 दिन, 7 दिनभन्दा 8 दिन हुँदैन। त्यही 7 दिनमा हामी सम्पूर्ण जीवहरू परीक्षित रूपी हामी जीवहरू संसार रूपी मोहमाया जालको तक्षक रूपी नागले डसेर मारिदिन्छ भनेको हाम्रो सबै बुद्धि भ्रष्ट बनाइदिन्छ। हामीमा कहिलेकाहीँ जब ध्यान हटे पछाडि जसरी गाडी दुर्घटना हुन्छ ड्राइभरको ध्यान हटे पछाडि, त्यस्तै हाम्रो पनि जीवन रूपी यात्राको गाडी जीवरूपी ड्राइभरले गल्ती गरिदियो भने दुर्घटना हुन्छ। त्यसले गर्दा यसलाई अलि गहन तरिकाले बुझेर राम्रोसँग विचार गरिबक्सेला। धेरै कथा भन्ने समय छैन। यहाँ दाता महानुभावहरूको जय जयकार पनि गर्नुपर्छ। उहाँहरूको पुष्पमाला घुच्चला वृष्टिको साथमा अभिनन्दन गर्दै दाता सम्मान अनि कलाकारहरू आउनुहुन्छ, कलाकारको आफ्नो प्रस्तुति झाँकी सबै कुरालाई बुझाउनु पर्ने भएको हुनाले अब प्रवचन पनि एउटा वेदान्ती प्रवचन हुन्छ जो बाबाहरूलाई काम लाग्छ, एउटा प्रवचन हुन्छ अलि रङ्ग रमाइलो खाले त्यो विद्यार्थीहरूलाई काम लाग्छ, अनि एउटा प्रवचन हुन्छ व्यवहारिक प्रवचन त्यो गृहस्थीलाई काम लाग्छ। कहिले वेदान्तीको, कहिले व्यवहारिकको त कहिले विज्ञान। यी सबै चिजलाई मिलाएर दिँदाखेरि समय अनुकूलको पर्याप्त हुन सक्दैन। तथापि जति आउँछ जे आउँछ त्यसलाई राम्रोसँग मनन गरेर सुनिबक्सेला र त्यसलाई जीवनमा प्रयोगमा ल्याइबक्सेला। त्यसले तपाईँको जीवनमा अत्यन्त राम्रो सफल जीवन र समृद्धि जीवन अवश्य पनि बनाउँछ भन्ने पूर्ण अभिलाषा राख्दै अहिलेको लागि गणेश वन्दना स्वीकार गरिबक्सेला। हरे राम श्री गणेशाय नमः। सबै मिले गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबै मिले गरौँ भजन। हरि एकदन्त दयावन्त चार भुजाधारी, तिम्रै नाम
श्री गणेशाय नमः लिन्छु तिम्रै नाम।
नित्य तिम्रो पाउमा परे गर्छु प्रणाम।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
माता तिम्री पार्वती पिता महादेव,
माता तिम्री पार्वती पिता महादेव।
भक्तिजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
जिन्दगी हो बित्यो नि
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि।
हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। जय हो।
हेरम बाँसको खपेटीमा सनपटाको डोरी,
बाँसको भटकीमा सनपटको डोरी।
जल्दी जल्दी गरे बन्धु नगइरहन धेरै हो।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। जय हो।
हेरम आज भन्यो भोलि भन्यो बित्यो जिन्दगानी,
आज भन्यो भोलि भन्यो बिन्दु जिन्दगानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी हो।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। जय हो। आहा।
हरे बाँचुन्जेल तेरो मेरो सारा सेरो फेरो,
बाँचुन्जेल तेरो मेरो सारा सेरो फेरो।
यमराज आउने जाने यही हो नि पँधेरो।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।